सबै भारतवासीका कुना कुनामा देश विदेशमा भएका सबै भाइ बहिनीहरूलाई, नेपाली दाजुभाइहरूको लागि म जाने परमेश्वरको सुसमाचार लिएर आउँदैछु और हजुरहरूले गहिरो ध्यान गरी सुन्नुहोला अनन्त जीवनको कुराहरू और जीवनको सफलता हाम्रो सबै कुरामा हजुरहरूलाई आशिषित होस्। और धन्यवाद सब कुरालाई, सबलाई मेरा तर्फबाट जय मसीह छ। आज म परमेश्वरको बारेमा हजुरहरूलाई बताउँछु, थोडा सा छोटो सो प्रार्थनाको साथमा जाउँला। प्रभु स्वर्ग और पृथ्वीको बनाउने वाला सृष्टिकर्ता परमेश्वर, हजुरका पावन और पवित्र चरणमा हामी आउँछौँ। पिता, हजुरले जो आफ्नो पुत्रको द्वारा हामीलाई उद्धार र मुक्ति दिनुभयो पिता, हाम्रा सबै आज जहाँ जहाँ पनि सुसमाचार पुगेको छैन, हजुरलाई हजुरको पुत्रको मुक्तिलाई उनले चिनेका छैनन्, यीशु ख्रिस्टलाई उनले जानु भनेर प्रभु हामीले यो भिडियो बनाउँदैछौँ। उनले देखेर प्रभु बहुत गहिराइबाट हजुरलाई बुझुन् और आफ्नो उद्धार र मुक्तिलाई प्राप्ति गरून्। यो प्रार्थनालाई हजुरका पुत्र हाम्रा मुक्तिदाता यीशु ख्रिस्टका नाममा माग्छौँ, आमेन। सो सबै दाजुभाइहरूलाई म आज प्रभु यीशु ख्रिस्टको बारेमा बताउँदैछु कि संसारमा परमेश्वरले जब सृष्टि गर्नुभयो तो यो संसारमा पहिला केही पनि थिएन, जब तर परमेश्वर हुनुहुन्थ्यो। त उहाँ आउनुभयो, उहाँले जस्तो उत्पत्तिको पुस्तकमा हामी पढ्छौँ, आकाश बनाउनुभयो, सूर्य चन्द्रमा बनाउनुभयो, तारा मण्डल सब बनाउनुभयो, धरती पृथ्वी सब बनाउनुभयो, समुद्र बनाउनुभयो और ठुला ठुला पेड पौधाहरू, वृक्षहरू, अनि घरेला बनेला पशुहरू, सबै जीव जन्तुहरू बनाउनुभयो। दृश्य अदृश्य जति पनि हामी आफ्नो दृष्टिबाट देख्छौँ तिनी सबै कुराको परमेश्वरले सृष्टि गर्नुभयो। अन्तमा उहाँले आफ्नो स्वरूप र आफ्नो प्रतिरूपमा मनुष्यको सृष्टि गर्नुभयो। त हाम्रा आदि माता पिता आदम र हव्वालाई बनाउनुभयो, नर र नारी गरेर सृष्टि गर्नुभयो। र उहाँले उत्पत्ति 1:28 भन्नुहुन्छ, तिमी फल फुल यस संसारभरिमा भरियौ, यो संसारलाई आफ्नो अधिकारमा ल्याऊ, यसमा तिमी राज्य गर। समुद्रका मछली, जीव जन्तु सबै चिजमा हामीलाई अधिकार दिनुभयो। र त्यो अधिकार र परमेश्वरको र मनुष्यको तालमेल धेरै नै राम्रो थियो। र उहाँ आदमको वाटिकामा आदम र हव्वासित प्रतिदिन मिल्न आउनुहुन्थ्यो। तर एक दिन आज्ञा उल्लङ्घन हुनको कारणले मनुष्यको र उनको सम्पर्क टुट्दामा आज्ञा उल्लङ्घनको पापले भेट्दाखेरि मनुष्य जाति परमेश्वरको महिमाबाट दूर हुन गए। किनकि पाप र परमेश्वर अति पवित्र र पावन हुनुहुन्छ र पापीदेखि प्रेम गर्नुहुन्छ तर पापदेखि घृणा गर्नुहुन्छ। त्यो भएर उस पापले एक खाई उत्पन्न गर्यो मनुष्यको र परमेश्वरको बीचमा। तर त्यो खाई एक नरकको आगो, नरकको झिल, कहिल्यै नबुझ्ने आगोको झिलमा परिवर्तन भयो। र उहाँ जस्तो हामीलाई भन्छ कि परमेश्वरको सम्पर्क टुट्दाखेरि, जस्तो बाइबलले रोमियो 3:23 भन्छ रोमीको पुस्तकमा कि किनकि सबैले पाप गरे र परमेश्वरको महिमाबाट रहित भए, तर हाम्रो यीशु मसीहमा अनन्त जीवन छ। त्यो अनन्त जीवन सैकमैकमा उनले पाएका छन्। तर फेरि रोमियो 6:23 पनि भन्छ कि पापको जेला त मृत्यु हो, तर हाम्रो यीशु मसीहमा अनन्त जीवन छ। त्यो जीवन हामीलाई विश्वासको द्वारा प्राप्त हुन्छ। मेरो भाइहरू बहिनी हो, हे प्रिय भाइ बहिनी हो, सबैको लागि आज म दुःखमा, हताशमा, निराशमा, हर घटी कमीमा, दुःख बिमारीमा परेका सबै भाइ बहिनी कुना कुनामा, क्षेत्रमा, देश परदेशमा बिछडेका छन्, उनी सबै भाइ बहिनीहरूलाई म आज यो शुभ समाचार दिन्छु। हजुरहरूले प्रभु यीशु ख्रिस्टमा विश्वास गर्नुहोस् र त्यो कार्यकाल हाम्रो विश्वासको द्वारा हामीलाई अनन्त जीवन आउँछ र हाम्रो यीशु मसीहले हामीलाई अनन्त जीवन दिनको लागि यो संसारमा आउनुभएको हो। तर जब सम्पर्क गर्दाखेरि त्यो खाई पार गरेर परमेश्वरको राज्यमा यानि स्वर्ग राज्यमा कोही पनि जान सकेन, सब नरकको खाइमा उत्रे। किनकि यो शरीर मात्रै मर्छ तर हाम्रो आत्मा मर्दैन। तो आत्मालाई आध्यात्मिक जीवनमा नरकमा जानु पर्यो, यातना सहनु पर्यो, तो परमेश्वरबाट टाढा हुनु पर्यो। त्यो भएर फेरि परमेश्वर धेरै नै प्रेमी र दयालु परमेश्वर हुनुहुन्छ। उहाँले फेरि आफ्नो हातबाट सृष्टि गरेका यानि मनुष्यलाई उहाँले भुल्न सक्नु भएन। फेरि एक योजना बनाउनु भयो। तर जस्तो गरी मनुष्यले गरेको पाप थियो, तो मनुष्यको बलिदानद्वारा त्यो पापले हामी मुक्ति पाउने थियौँ। तर मनुष्यमा कोही पनि धर्मी छैन, सबैले पाप गरेका छन्, सबै परमेश्वरको महिमाबाट भटकेका छन्। तर उहाँ एक धर्मी और निष्पाप र निष्कलंक व्यक्तिको ही बलिदान चाहिएको थियो। तर त्यस्तो प्रकारको व्यक्ति कोही पनि थिएन। उही श्रापमा परेका और उही आज्ञा उल्लङ्घनमा परेका आदम र हव्वाको सन्तान मात्रै मनुष्यमा थियो। तर परमेश्वरका पुत्र चाहिँ निष्पाप, निर्दोष, निष्कलंक उहाँ मात्रै हुनुहुन्थ्यो। त परमेश्वरले आफ्नो पुत्रलाई, एकलौता पुत्रलाई भन्नुभयो कि तिमी संसारमा जाऊ, कुमारी मरियमबाट तिम्रो पवित्र आत्माको द्वारा तिम्रो गर्भधारण हुनेछ, तिमी मनुष्यमा जन्म लिनेछौ, मनुष्य बन्नेौ और सबै संसारको लागि तिमी बलिदान हौ क्रुसमा र तिमी मारिनेछौ, तोपिनेछौ, तर तेस्रो दिनमा तिमीलाई जीवित उठाउनेछु। अनि जसले विश्वास गर्नेछ उसले अनन्त जीवन पाउनेछ। त इसी प्रकार हाम्रो उद्धारको द्वार यूहन्ना 3:16 पदले हामीलाई पवित्र बाइबलबाट भन्छ कि परमेश्वरले यस्तो प्रेम गर्नुभयो, यस संसारसित यस्तो प्रेम गर्नुभयो कि उहाँले एकलौता पुत्र आफ्नो दिइदिनुभयो, ताकि जो कसैले पनि उहाँमा विश्वास गर्नेछ त्यो नाश हुने छैन, तर त्यसले अनन्त जीवन पाउनेछ। त यस प्रकारले उहाँले आफ्नो पुत्रलाई यस संसारमा भेज्नुभयो। आज से 2020 वर्ष पहिला येशू ख्रीष्ट यस संसारमा आउनुभयो, मनुष्यको रूपमा अवतार लिए, कुमारी मरियमबाट जन्म लिनुभयो। उहाँले आफ्नो जीवनकालमा उहाँले दयाले र तरसले भरिएका परमेश्वर हुनुभयो। अन्धालाई दृष्टि दिनुभयो, बहिरालाई कान दिनुभयो, लङ्गडालाई चलाउनुभयो, लुलालाई हात दिनुभयो, कोढीलाई शुद्ध गर्नुभयो, मरेकालाई जिउँदाउनुभयो। त्यस्तो त्यस्तो अद्भुत कार्य र दुष्ट आत्मा भूत प्रेत लागेकालाई उहाँले चङ्गा गर्नुभयो। आज पनि यो हिलिङ र चङ्गाई आज पनि यीशु ख्रीष्टको नाममा मेरा भाइ बहिनी हो, जग्गा जग्गामा हुन्छ और उहाँले ठुला ठुला कार्य उहाँको नामबाट हुन्छन्। सबै प्रकारका कति कति प्रकारका बिमारीहरू, कति कति प्रकारका रोगहरू, यानि आज पनि मरेका मुर्दाहरू जाग्छन् उहाँको नामबाट। र उहाँमा विश्वास गर्नु मात्रै हाम्रो एक मात्र जीवनको लक्ष्य हो, जो परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, सिर्जना गर्नुभयो। उहाँको न्याय सिंहासनमा भोलि हामीले उभिनुपर्छ र हामी उहाँको बिना कोही कहीँ जान सक्दैनौँ। त यस प्रकारले यीशु मसीहले यस संसारमा 33.5 वर्ष तकलाई यहाँ रहनुभयो। उसको बाद उहाँलाई पन्तियुस पिलातुसको समयमा क्रुसमा टाङ्नुभयो, क्रुसमा टाँगिनुभयो, किनकि वो पुरा हुने कुरा थियो र उहाँ हाम्रो लागि मर्नुभयो, एक एक कतरा रगतको बगाउनुभयो। उहाँको कोडा खानाले हामी निका भयौँ, उहाँको प्राणको आहुति दिनाले हामी धर्मी भयौँ, पापको किचबाट हामीलाई निकाल्नुभयो। त यीशु मसीह मारिनुभयो, गाडिनुभयो और तीसरा दिन फेरि मुर्दोमा से जी उठ्नुभयो। त यस प्रकारले पवित्र बाइबलमा भन्छ, रोमियो 5:8 भन्छ कि हामी जहिले परमेश्वरले हामीबाट प्रेम यस्तो रीतिले गर्नुभयो, जब हामी पापी नै थियौँ तो प्रभु यीशु हाम्रो लागि क्रुसमा बलिदान हुनुभयो। तर रोमियो 10:9 भन्छ कि जसले मुखबाट प्रभुलाई, यीशुलाई प्रभु भनेर अङ्गीकार गर्छ, हृदयबाट विश्वास गर्छ कि मरेकोमा से तीसरा दिन प्रभु येशू जिउँदिनु भयो। तो त्यसको उद्धार र मुक्ति निश्चय नै हुनेछ, निश्चय नै प्रमाणित गर्नुभएको छ बाइबलमा। र भाइयो, तो यो शुभ समाचार तब त्यो खाईलाई क्रुसको द्वारा उहाँले पुल बनिदिनु भयो। यस्तो गरेर क्रुसमा बाहा फैलाएर उहाँ हाम्रो लागि मर्नुभयो। त्यो नरकको खाई भरियो र उहाँबाट परमेश्वरको स्थानमा, ठाउँमा जो छ, पुरा रीतिले यस प्रकारले यो पुल बनिँदाखेरि यहाँ मनुष्य छ, यहाँ परमेश्वर हुनुहुन्छ र यहाँबाट पुल बनेर यो खाई पार गर्नुभयो। नत्र यो खाई कटेको थियो, यहाँ मनुष्यले पाप गर्यो, यसको आत्मा नरकमा जान्थ्यो, परमेश्वर यहाँ हुनुहुन्थ्यो, तर त्यो सम्पर्क कटेको थियो। यस सम्पर्कलाई पुरा पुल बनिदिनु भयो यीशु मसीहले। तबै भन्नुभयो, यूहन्ना 14:6 पदमा भन्नुभएको छ, जीवन र सत्य र मार्ग मै नै हुँ, कोही मेरो बिना पिताको पास जान सक्दैन। यानि पिता स्वर्गमा हुनुहुन्छ। हे प्रिय भाइ बहिनी हो, हामी चाहन्छौँ त्यस आगाको नरकको झिलमा कोही पनि मनुष्य नजाओस्। र आज हाम्रो गुजारिस एक यीशु मसीहमा जीवन बिताउने व्यक्तिहरूको, एक विश्वासी व्यक्तिहरूको हाम्रो कर्तव्य छ कि हामी यो सुसमाचार सबैलाई सुनाऊँ र हजुरहरूले राम्रो ढङ्गले सुन्नुहोस्, बाइबल प्राप्त गर्नुहोस्, पवित्र बाइबलबाट वचन पढ्नुहोस् और आफ्नो उद्धार र मुक्तिलाई प्रभु यीशु ख्रीष्टमा विश्वास गरेर आफ्नो उद्धार र मुक्ति पाउनुहोस्। र धन्यवाद, हजुरहरूले यो सुसमाचार गहिरो रूपले सुनिदिनुहोला, आफ्नो उद्धार र मुक्तिलाई प्राप्त गर्नुहोला। यसमा कसै चिजको कोही परिवर्तन हुँदैन, सिर्फ हाम्रो जीवन र हृदय परिवर्तन हुन्छ। जीवन र हृदयको परिवर्तन भएर हामी आफ्ना सिर्जनहार परमेश्वर, सृष्टिकर्ता परमेश्वरको सन्मुख हामी स्वर्गमा पुग्नेछौँ। उहाँ जाने स्वर्गका हाम्रो टिकट हुनु हो, उहाँ जाने हाम्रो लागि बलिदान हुनुभयो और उहाँ जाने मरेर फेरि बिउतिनु भयो। र धन्यवाद छ सबै भाइ बहिनीहरूलाई, देशका कुना कुनामा भएका, क्षेत्रमा भएका सबै भाइ बहिनीहरूलाई यो शुभ सन्देश, यो शुभ समाचार यीशु ख्रीष्टको नाममा पुगेको होस्। प्रभु जो जो भाइले यो भिडियोलाई देख्छ, त्यसलाई हजुरले आशिषित गर्नुहोला और हजुरले गहिरो रूपले यस शुभ समाचारको विषयमा उहाँले बुझ्न सकुन्, हृदय आफ्नो खोल्नुहोला। तर अहिले म यस भिडियोलाई यहीँतिर बन्द गर्छु र आशा गर्छु हजुरहरूले अवश्य नै हेर्नुहोला, हेरेर सेयर पनि गर्नुहोला, यसलाई सब्सक्राइब पनि गरिदिनु होला, किनकि आउनेवाला भिडियो हजुरहरूलाई फेरि मिलेको होस्। र धन्यवाद। म बलवीर मसीहको तर्फबाट, ब्रदर बलवीर मसीहको तर्फबाट हजुर सबैलाई धन्यवाद छ। जय मसीह,